सुगर छ अथवा कब्जियत छ भने यो दुवैको लागि चाहिँ यो एकदमै फाइदा दिने। यसलाई फल भन्नुहुन्छ कि यसलाई फुल भन्नुहुन्छ है? मैले चाहिँ यसलाई फुललै भन्छु, केराको फुल अथवा केराको बुङ्गा पनि भनिन्छ है। यसले फाइदा के गर्छ र कसरी फाइदा गर्छ जान्नको लागि चाहिँ भिडियो अन्तिमसम्म ध्यान दिएर नछुटाइ सुन्नुहोला है। यसमा चाहिँ खास गरी हाई मात्रामा फाइबर पाइन्छ। फाइबर पनि दुई प्रकारको हुन्छ है, एउटा घुल्ने र एउटा नघुल्ने। कुनै खानेकुरामा घुल्नेवाला फाइबर पाइन्छ, कुनै खानेकुरामा चाहिँ नघुल्नेवाला फाइबर पाइन्छ। तर यो एउटा यस्तो चिज हो, यसमा दुवै प्रकारको फाइबर पाइन्छ, जसले गर्दा चाहिँ हजुरलाई भएको कब्जियत चाहिँ औषधि खाएको जस्तो गरी ठिक हुन्छ यसले है। कसरी खाने भन्नु होला, यसलाई जसरी खाँदा पनि हुन्छ है, जसरी जुनसुकै तरिकाले पनि पेटमा पार्नु पर्यो है। अर्को कुरा यसलाई चाहिँ यसमा के हुन्छ, सुगर, यसले चाहिँ जसलाई सुगर भएको छ त्यसलाई नेचुरली ट्रिटमेन्ट गर्ने पनि काम गर्छ। कसरी? यसलाई मसिनो पारेर काट्नु पर्यो। मसिनो पारेर काटिसकेपछि त्यसलाई एकदेखि 1.5 लिटर पानीमा चाहिँ भिजाउनु पर्यो। भिजाएर भिजिसकेको त्यो पानी चाहिँ खानु पर्यो है। भिजिसकेपछि ढाकेर राख्ने, त्यसको पानी खाने। पानी कति खाने? त्यसलाई चाहिँ एक डेढ लिटर जति पानी राख्नुहुन्छ नि त्यसमा, त्यसको 4 भागको 1 भाग चाहिँ एकचोटि पानी पिउने। अनि त्यसपछि त्यसलाई बिहान बेलुका गरेर 2 दिन गरेर त्यसलाई सिद्ध्याउनु होला र जसले गर्दा चाहिँ हजुरको नेचुरल्ली रूपमा चाहिँ सुगरलाई यसले कम गर्छ। र अर्को कुरा, अब बच्यो नि जुन काटेको, त्यसलाई चाहिँ अचार बनाएर घरको अरू सदस्यले त्यसलाई खान सक्नुहुन्छ है। त्यसले चाहिँ पाचन प्रणाली, अब हजुरलाई त मैले अघि भनिसकेँ फाइबर पाइन्छ, यसमा राम्रो फाइबर पाइन्छ, त्यो हुनाले चाहिँ त्यसलाई चाहिँ एकदम ठिक गर्छ। अझै यसको अर्को राम्रो फाइदा के छ हजुरलाई थाहा छ? जसलाई हिलिक्क अमिलो आउँछ नि अथवा एसिडिटी छ नि जसलाई, हो एसिडिटी भएको व्यक्तिलाई चाहिँ यसले एकदम राम्रो फाइदा गर्छ। हाम्रो पुरानो पुरानो जो आमा बुवाहरू हुनुहुन्छ उहाँहरूलाई त यो कुरा थाहा पनि होला। यसबाट झर्ने चुहिने चोप पनि कसै कसैले खाने गर्नुहुन्थ्यो, त्यो एकदमै राम्रो मानिन्छ। यो एकदम टर्रो टर्रो हुन्छ है, किनभने यसमा बेस हुन्छ। त्यो बेसले चाहिँ हाम्रो पेटमा यदि एसिडिटी बढी छ भने त्यसलाई चाहिँ शान्त पार्ने काम गर्छ है। यति त हजुरले जानिहाल्नुभयो। र अझै यसमा फाइदा के छ त? अझै फाइदा के छ भन्नुहुन्छ भने यसमा मिनरल्स है, जस्तै हजुरले शिलाजितमा पाउनुहुन्छ नि, शिलाजितमा पाउने मिनरल्स पनि यसमा केही मात्रामा पाइन्छ है। हजुरलाई मेरो कुरा कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। आफूले कमेन्ट गर्न चाहिँ कहिले पनि नहिचकिचाउनु होला। हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला, आफ्नो प्रोफाइलमा सेयर गर्नुहोला र आफ्नो आफन्तहरूलाई पनि सेयर गरिदिनु होला।